चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। हाम्रोमा चाहिँ सर हात्ती र बाँदरको अलिक धेरै नै आतङ्क छ। अब हिजो आज पनि 26वटा हात्ती आइरहेछन्। अब आज म यता भएकोले त्यो हात्तीले के के बिगार गरे पनि मैले बुझ्न पाएको छुइनँ। अनि अब के गर्न सकिन्छ भन्दाखेरि कागती खेती गरौँ न त भनेर करिब करिब 1.5 बिघामा लाएँ। तर अब समस्या के छ भने अब मैले लगभग 4 वर्ष लाएर यो अचारको प्रोडक्ट पनि बनाएँ, तर अब अहिले अचारको यो प्रोडक्ट उपभोक्ता चाहिँ सबै फेरि विदेशमा छन्।
उपभोक्ता चाहिँ
किनकि यो भनेको लगभग अब 20 देखि 40 वर्षको उमेर समूहले खानुहुन्छ यो अचार, किनकि अब बच्चा बच्चीले खानुहुन्न, अलिक उमेर पाएको भए चाहिँ अलिकति ग्यास्ट्रिक स्यास्ट्रिकको समस्या हुन्छ।
त्यो सरलाई नहुने रहेछ, मलाई मात्रै हुने। कागतीको दाना बेच्नभन्दा जस्तो अचार बनाएर बेच्दाखेरि कति गुणा अथवा कति पर्सेन्टेजले चाहिँ बढ्दो रहेछ?
हजुर, लगभग सर 3 गुणा बेसी आउँछ, भ्यालु एडेड आउँछ।
3 गुणा बेसी आउँछ है। अनि बजारीकरणमा त त्यही अघि भन्नुभयो, कागती खाने मान्छे त कागतीको झोल त फेरि बुढाले नि खान मिल्छ, बच्चालाई नि मिल्छ, बिरामी भएको बेला नि मिल्छ, गाईबस्तुलाई नि खुवाउन मिल्छ केही गऱ्यो भने होइन।
मिल्छ मिल्छ। हजुर,
अनि त्यो दानै पनि त हाम्रो बजार त राम्रै छ नि त होइन।
दानाको सर अब यस्तो छ, हामीहरूले दाना प्रत्येक एक एकजनालाई त बेच्न सक्दैनौँ। हामीहरूले किन्नु पर्यो भने 10 रुपियाँ, तर हामीहरूले बेच्नु पर्यो भने 2 रुपियाँदेखि 2.5 रुपियाँ सर
दुईवटा 5सम्म आउँदैन, 4देखि
आउँदैन सर,
2 रुपियाँ।
5 रुपियाँ आउँदैन।
दिँदैनन् सर। अब व्यापारीको त्यो के चङ्गुल छ भनेर के भन्नु र।
ओके।
रमा चाहिँ मैले फेसबुक मार्फत हेरेँ, अब मलाई चाहिँ अब मेरो सामानको प्रमोसन पनि गर्नुपर्ने छ। अब यो सम्भावना जता जता हुन्छ सम्भावना त खोज्दै जानु पर्यो नि, किनकि अरू त मसँग अप्सन छैन। अब विदेश जाउँला यो गरौँला छैन, म सम्भावनाकै खोजीमा चाहिँ यहाँसम्म आइपुगेको।
Raw Revolutionary Agriculture War.